कस्तो सोध्नु, अब रुखबाट एकाची खसेको जस्तो महसुस हुन्थ्यो।
त्यस्तो भयो है।
हजुर।
अब केही गर्न नसक्ने रहेछ जस्तो।
के अब के हो कस्तो हो, अब एकैचोटि कस्तो कस्तो लाग्ने कि छाँगोबाट खसेको जस्तो हुने। त्यो भएको कारणले अब के भन्नु, अब भन्ने अब ऊ नै छैन।
लिएर तपाईँलाई यहाँ उभिराख्न गाह्रो भइरहेको छैन?
अहिले त खासै गाह्रो छैन। यो मलेसियामा डायलिसिस गरेको यो चाहिँ क्यान्सल गरेर अन्त नि यहाँ चाहिँ यहाँ राख्नु भएको छ, यहाँ फर्स्टचोटि।
यतापट्टि ए ओके, दुखिरह होला होइन त्यहाँ?
अब अलिअलि त दुखिरहेको छ।
हस्पिटलभित्र चाहिँ स्पेसल्ली अब इन्टरभ्यूहरू लिन पनि त्यति उपयुक्त हुँदैन, त्यो भएको भएर हामीले बाहिर गेटमा राखेर यसरी इन्टरभ्यू लिएको छौँ। उहाँ एकदम साह्रो बिरामी पनि हुनुहुन्छ, किनभने दुइटै किडनी गएको छ उहाँलाई। यहाँ अहिले उभिएर बस्न पनि अलिकति असहज नै भइराखेको छ होइन, जुन किसिमले हामीले घाउहरू देखिरहेको छौँ त्यो 25 है, 33,325 रुपियाँ है। हुन्छ, यो रकम लिनुहोस्।
सर्वप्रथम अवस्था नानालाई अब धेरै धेरै यहाँबाट धन्यवाद भन्न चाहन्छु। नानाले गर्दा नि अब यहाँसम्म आइपुगेको छ।
हजुर हजुर
अनि सहयोग गर्नुभएको मनको धनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अनि हजुरलाई पनि
हजुर, ओके हुन्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म विशेष गरेर यो भक्तपुर हस्पिटलमा आइपुगेको छु। यहाँनिर चाहिँ हाम्रो 33 वर्षीय सुनिल तामाङ भाइ, जसको दुईटै किडनी चाहिँ गइसकिसकेको छ, दुईटै किडनीमा प्रब्लम आएको छ होइन। सो त्यसको उपचारको लागि उहाँहरूको आर्थिक अवस्था पनि एकदमै न्यून भएको कारणले गर्दाखेरि हाम्रो आदरणीय जो जो हुनुहुन्छ, जसले चाहिँ धेरै यस्तो दुखी गरिबको चाहिँ आँसु पुस्ने काम गरिराख्नु भएको छ, विदेशमा हुँदादेखि लिएर अहिले यहाँ आउन्जेलसम्म पनि उहाँले निस्वार्थ रूपमा चाहिँ उहाँले समाजसेवा गरिराख्नु भएको छ। सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। सरिन खिउङबा जोजोले चाहिँ उहाँको लागि केही रकमहरू सङ्कलन गरेर मेरो मार्फत पठाइदिनु भएको थियो र उक्त रकम हस्तान्तरणको लागि हामी अहिले सुनिल भाइसँग जोडिँदैछौँ। सुनिल, सर्वप्रथम चाहिँ हामी उहाँबाट थोरै केही कुराहरू पनि बुझ्नेछौँ, त्यस पछाडि हामी रकम हस्तान्तरण गर्नेछौँ। सर्वप्रथम म भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
धन्यवाद नाना हजुरलाई सर्वप्रथम, अनि गुड टिभीलाई पनि, अनि सरिन थाउँ नानालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँबाट।
ओके ओके, कस्तो छ अहिले अवस्था?
अहिले डायलिसिस गरेर आएको छु। अवस्था चाहिँ अब ठिक ठिकै छ, अब रिपोर्टहरू निस्किनु बाँकी छ।
यहीँ एडमिट भएर बसिरह हो हस्पिटलमै?
हजुर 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 हजुर।
हस्पिटलमै बसिरह हो?
अब रिपोर्ट चाहिँ आइतबार मात्रै आउनु पर्ने छ, आउँछ। रिपोर्टहरू सबै बुझाइसक्यो।
ओके, कति दिन भयो हस्पिटलमा बस्नु भएको?
26 गतेदेखि आएर बसिरहेको छु।
26 गतेदेखि है।
हजुर।
खर्च कति छ दिनको यहाँ पर डे?
भनौँ अब 40-50 हजार रुपियाँ सिध्यो। यो चाहिँ पर डे चाहिँ अब निश्चय छैन, अब 40-50 हजार चाहिँ सिधिसक्यो।
जे 6-7 दिनमा 40-50 सिद्धिसकिसक्यो होइन?
हजुर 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 हजुर।
के गर्नुहुन्थ्यो तपाईँ?
पहिला म विदेशमा अब मलेसियामा काम गरेको थिएँ 4 वर्ष।
हजुर।
अनि काम गर्दा गर्दै अब किडनी फेल भएर आयो भनौँ न नेपालमा।
ए, विदेशमा किडनी फेल भएर आएको?
हजुर,
कसरी थाहा पाउनुभयो विदेशमा हुँदाखेरि किडनी फेल भएको चाहिँ?
विदेशमा यस्तो भयो, अब काम गर्दा गर्दै अब के भन्ने खुट्टा सुन्निएर आयो। अन्त नि खुट्टा सुन्निएर आयो, अनि त्यहाँबाट अब खाना आमान भयो। अनि त्यहाँबाट चाहिँ नि अब चेकजाक गर्दाखेरि त्यो किडनीको प्रब्लम देखायो भनौँ न। अनि त्यहाँबाट अब केही दिन पछाडि अब इमर्जेन्सी अब हस्पिटलमै भर्ना गर्नु पर्यो, 5-6 दिन बस्यो है। अब त्यहाँबाट चाहिँ नि अब हस्पिटलबाट अब डिस्चार्ज गरेर सिधै नेपाल आएर अहिले अब यहीँ अब एडमिट भइरहेछ भक्तपुर हस्पिटलमा हेटौँडा।
घर चाहिँ कहाँ हो हाम्रो? हेटौँडा है।
हजुर।
ओके, कति भएको थियो विदेश गएको चाहिँ?
4 वर्ष 2 महिना भयो ठ्याक्कै मलेसिया।
कस्तो थियो काम चाहिँ?
काम चाहिँ अब यस्तै त, अब विदेशको काम कस्तो भनौँ, अब सेक्युरिटी, अब मलेसिया जस्तो ठाउँमा सेक्युरिटी काम हो।
पैसा चाहिँ कस्तो थियो, कमाइ चाहिँ राम्रै हुन्थ्यो?
मलेसियामा खासै अब राम्रो नराम्रो त्यस्तै हो, अब ठिक ठिकै भनौँ। अब चाहिँ नि 1500-1600 तलब हुन्थ्यो, त्यही 30,000 हुन्थ्यो, 30-31 हजार हुन्थ्यो महिनाको।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुवा हुनुहुन्छ, अनि श्रीमती, छोरा, अनि दाई भाउजू हुनुहुन्छ।
भनेपछि कमाउने नै तपाईँ नै हुनुहुन्छ घरको?
म नै हो।
ओहो, अनि अब अहिले तपाईँ यसरी बिरामी भएको चाहिँ ठ्याक्क कति भयो?
भनौँ समथिङ 2 महिना भयो।
2 महिना विदेशदेखि यहाँसम्म 2 महिना जति भइसक्यो होइन?
हजुर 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 हजुर।
कसरी खर्च चलाइराख्नु भएको छ त घरमा चाहिँ?
अब घरमा यस्तै त अब अहिले गाह्रो नै छ भनौँ।
खर्च चाहिँ गाह्रै छ तपाईँलाई। बुवा आमा के गर्नुहुन्छ?
आमा त हुनुहुन्न, अब बुवा चाहिँ अब बुढो भइसक्यो, त्यतिको घरतिर बसोबासै हुनुहुन्छ।
भनेपछि सबै रेस्पोन्सिबिलिटी तपाईँकै काँधमा थियो।
हजुर हजुर।
तपाईँ एउटा सपना बोकेर विदेश पुगेको मान्छे होइन, अब तपाईँभित्र त्यति धेरै जिम्मेवारी पनि छ। सो अहिले एक्कासी त्यस्तो मृगौला दुवै त्यही पनि जाँदाखेरि चाहिँ कस्तो सोचाइ आएको थियो त्यो बेला चाहिँ?
अब कस्तो सोध्नु, अब रुखबाट एकासी खसेको जस्तो महसुस हुन्थ्यो।
त्यस्तो भयो है।
हजुर।
अब केही गर्न नसक्ने रहेछ जस्तो।
के अब के हो कस्तो हो, अब एकैचोटि कस्तो कस्तो लाग्ने कि छाँगोबाट खसेको जस्तो हुने। त्यो भएको कारणले अब के भन्नु, अब भन्ने अब ऊ नै छैन। अलिकति अब समस्या त समस्या नै छ। अब हेरौँ, अब आइतबार रिपोर्ट निस्किन्छ, रिपोर्टपछि के हुन्छ थाहा हो।
के भनेको छ डक्टरले चाहिँ?
डाक्टरले अहिले खास अब भन्न त अब के भनेको छैन, रिपोर्टहरू सबै मैले दिइरहेको छु। आइतबार अब किडनीको ठुलो डाक्टर आउनुहुन्छ, अनि त्यहाँ त्यतिखेर उहाँले भन्नुहुन्छ फेर्नुपर्छ फेर्नु पर्दैन भनेर, त्यतिखेरमा थाहा हुन्छ, आइतबार थाहा हुन्छ।
ओके। तपाईँको यो चाहिँ के यहाँ उयो हो?
डायलिसिस गर्दैछु यो
खै त हेरौँ। दिन के गरिरहेछ डायलिसिस?
डायलिसिस मैले यहाँ आएर दुईचोटि गरेको छ। 26 गते डाइरेक्ट अब उताबाट मलेसियाबाट आएर चाहिँ यहाँ अब एडमिट भएर डाइरेक्ट यहाँ डायलिसिस गऱ्यो। अनि आज हिजो गऱ्यो फेरि, हिजो 1 गते।
ए हिजो पनि गर्यो। आमै यति घाउ लिएर तपाईँलाई यहाँ उभिराख्न गाह्रो भइरहेको छैन?
यो अहिले त खासै गाह्रो छैन। यो मलेसियामा डायलिसिस गरेको यो चाहिँ क्यान्सल गरेर अन्त नि यहाँ चाहिँ यहाँ राख्नु भएको छ, यहाँ फर्स्टचोटि।
यतापट्टि। ए ओके, दुखिरह होला होइन त्यहाँ?
अब अलिअलि त दुखिरहेको छ।
खानेकुराहरू चाहिँ कस्तो केही बार्नु?
खानेकुराहरू बार्नुपर्छ। अब हरेक अब यो जमिन मुनि फलेको चिजहरू बार्नुपर्छ। अन्त अनि यो जस्तै अब गेडागुडीहरू यो बार्ने कुराहरू चाहिँ सबै बार्नुपर्छ। बारेन भने फेरि अब तनाव हुन्छ।
अहिले को को हुनुहुन्छ यहाँ हस्पिटलमा?
अहिले दाइ हुनुहुन्थ्यो सँगै, अब दाइ चाहिँ अलिकति दाइको काम नभएर दाइ उता रुमतिरै जानुभएको छ।
हजुर।
अनि म चाहिँ अब यहाँ यसो अब एकछिन बसिरहेको छु कुरेर।
ए ओके, हामी आएको भएर तपाईँ बाहिर आउनुभयो होइन।
त्यही हो। हजुर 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 हजुर।
अब हस्पिटलभित्र चाहिँ स्पेसल्ली अब इन्टरभ्यूहरू लिन पनि त्यति उपयुक्त हुँदैन, त्यो भएको भएर हामीले बाहिर गेटमा राखेर यसरी इन्टरभ्यू लिएको छौँ। उहाँ एकदम साह्रो बिरामी पनि हुनुहुन्छ, किनभने दुइटै किडनी गएको छ उहाँलाई। यहाँ अहिले उभिएर बस्न पनि अलिकति असहज नै भइराखेको छ होइन, जुन किसिमले हामीले घाउहरू देखिरहेको छौँ, त्यो भएको भएर हामी धेरै चाहिँ उहाँलाई रोक्न चाहँदैनौँ। Specially thank you so much भन्न चाहन्छु सरिङ खिङबा जोजोलाई चाहिँ, जसले यस्तो पीडितहरू धेरैजनाको आँसु पुसिसक्नु भएको छ। त्यो तपाईँ हामी सबैजनाले देखिरहेछौँ उहाँको कामलाई, र यसरी नै उहाँको लागि पनि एउटा भगवान् सरह बनेर चाहिँ उहाँले पैसाहरू कलेक्सन गरिदिनु भएको छ र जतिजनाले हातेमालो गरिदिनु भएको छ, जतिजनाले चाहिँ त्यसमा साथ सपोर्ट दिनुभएको छ, सबैजना उहाँको लागि भगवान् सरह नै हो। तपाईँहरूले गर्नुभएको कर्मको फल पक्कै पनि भगवान्ले तपाईँलाई प्रदान गर्नुहुनेछ। त्यसको लागि हामी हृदयदेखि हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ सहयोगी मनहरूलाई। र यो रकम पनि 30-25 है, 33,325 रुपियाँ है हुन्छ, यो रकम लिनुहोस्।
सर्वप्रथम अब सरिन नानालाई अब धेरै धेरै यहाँबाट धन्यवाद भन्न चाहन्छु। नानाले गर्दा नि अब यहाँसम्म आइपुगेको छ।
हजुर
अनि सहयोग गर्नुभएको मनको धनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, अनि हजुरलाई पनि।
हजुर, ओके हुन्छ। अब चाँडै निको हुनुहोस्, किनभने तपाईँ भर्खर यङ हुनुहुन्छ होइन, जिम्मेवारी पनि धेरै छ।
हजुर
अनि त्यो तपाईँको बालबच्चा हुर्काउनेदेखि लिएर तपाईँको अब फ्युचरको प्लानहरू कति के होला होइन, तपाईँ चाँडै निको भएर चाहिँ आफ्नो लक्ष्यमा अगाडि बढेको हामी देख्न चाहन्छौँ। भगवान्ले सधैँभरि तपाईँलाई चाहिँ साथ दिउन् होइन, यसरी नै सहयोगी मनहरू जुटुन् र तपाईँको यो जुन किडनीको प्रब्लम छ अब यो फेर्नै पर्ने हुन्छ कि के हुन्छ अब त्यो भोलि डिसाइड हुन्छ होइन।
हजुर, आइतबार थाहा हुन्छ।
सो जे भए पनि तपाईँ चाहिँ स्वस्थ भएर एउटा काम गर्न सक्ने खालको भएको चाहिँ हामीलाई हेर्न रहर छ। यसको लागि चाहिँ हामी भगवान्सँग पनि त्यही कामना गर्छौँ।
के धन्यवाद।
हस् हस्, thank you so much.